अन्तर्राष्ट्रिय मान्यता
एमाले भनेर के भन्नु पर्यो? एमाले भनेर, एमाले भनेर के भन्नु पर्यो?
के अरे? एमालेको प्रधानमन्त्री हुनुहुन्न?
अनि हामी एमालेको मान्छेले आफ्नो मत राख्न पाउँदैन।
हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यति कुरा गर्दैछु
हामी एमाले
होइन, हामी
तपाईँहरूले बोल्दा त हामीले यहाँ डिस्टर्ब गरेको थिएन नि।
सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा
होइन, बोल्दा डिस्टर्ब गरेको छ त तपाईँहरूले
होइन, बोल्दाखेरि के भयो त? अनि बोल्ने कुरा हुन्छ त, बोल्न त पाइयो नि।
सभापतिको रूपमा तपाईँहरूलाई चाहिँ सभापति हुनुहुन्छ सत्ता पक्षका।
हामीले बोल्दाखेरि केही पार्टीको नाम ल्याउँदैन है,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा
सुन्नु न, ए
केही पार्टीको नाम।
चाहिँ फरक रूपमा चाहिँ
मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त चाहिँ
ल एमाले बाहेक छलफल गर्नुहोस् न, हामी बाहिर
दलीय मिटिङ त होइन नि, त्यही हो, कुनै नगरौँ।
ल एमाले बाहेक छलफल गर्नु।
तर सभापति दलीय हिसाबले त गरेन, पहिला एमाले
हामी सबै एउटै हौँ अहिले होइन।
तपाईँहरूलाई हुन्छ के, हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँले चाहिँ प्रधानमन्त्री सत्ता पक्ष,
सबैजना बोलेपछि हामीलाई त्यो तरिका होइन नि, तपाईँको पक्ष होइन। अरू मिटिङमा त एमालेको सबै एकैचोटि हुन्थ्यो, अहिले एमालेको पहिला सबै बोल्यो, म आफ्नो बोलामा उठाउँथेँ, प्रोसिडियरको पनि प्रश्न उठ्छ नि। के आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसकेको हुन्छ होइन?
मान्यज्यू,
तपाईँले आफै यहाँ मिडिया पनि लाइभ गरिरहेको छ नि, के आज एमाले सबै बोल्ने पालो सबभन्दा पहिला एमाले कसले आयो, सबभन्दा लास्टमा गोकुलेशबाट आयो, त्यो पनि सबभन्दा पहिला बोल्ने र हामी नबोल्न पाउने। तपाईँले एउटा कुरा होइन
होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ।
होइन, गलतै भएछ नि कि तपाईँले आज यो पोखराको पहिला एमाले बोलेको छ,
यो चाहिँ यहाँ सुन्नु त, यो मैले लेखेको होइन
होइन, बोल्न त दिउँ न, बोल्न दिउँ न भने
मिडिया देखिरहेको छैन कि पहिला एमाले बोलेको बोलेन।
ऊ बोलिराखेको मान्छेलाई किन तपाईँ डिस्टर्ब गर्नुहुन्छ यार?
मान्यज्यू,
होइन, अरू बोल्न उनीहरू बोल्दाखेरि जे पनि बोल्दाखेरि हामी चुप लागेर बस्छौँ।
बोल्न दिउँ। मान्यज्यू, यस्तो भयो फेरि म एमाले भएर यहाँ बोलिरहेको छु।
मान्यज्यू, यो मैले लेखेको होइन, होइन, यो
होइन,
तपाईँले कुरा गराउने, तर
सोमबारले तपाईँहरू हरेक विचारको जान्नु।
मान्यज्यू, बोल्न दिनुहोस् न, बोल्न दिनु।
तपाईँ योगेश मान्य बोल्दाखेरि तपाईँ हुनुहुन्थ्यो, कस्तो तरिकाले बोलेको छ, हामी एक शब्द बोलेको थियौँ, पुरा त्यो ठेकदारको पक्षमा बोलिरहेको थियो, पुरा चाइनिजको पक्षमा बोलिरहेको थियो, त्यो हामी सहन्छौँ।
अनि
हामी आफ्नो देशको स्वाभिमानको
आफ्नो आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ।
होइन। अरू बोल्ने बेलामा तपाईँहरू डिस्टर्ब गर्नु त्यो चल्दैन, समिति चल्ने।
होइन, बोल्न त दिनु पर्यो नि तपाईँले।
भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि हामी नबोल्ने, भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि
एकछिन आफ्नो कुरा
जहिले पनि एमाले छम्तिन्छ यहाँ, सभापति पनि बसेर छम्तिए पनि त्यो
बोल्न दिनु पर्यो नि,
अर्को कुरो नि
कसो हुन्छ?
बोल्न दिनु पर्यो नि,
होइन, तपाईँले भने तपाईँ योगेश मान्यको बेलामा तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ चाहिँ योगेश मान्य बोल्ने बेलामा
मान्यज्यू,
बोल्न दिनु पर्यो नि।
तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ पछि आउनु पऱ्यो नि।
होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन, यो विषयमा।
तपाईँ तपाईँ को हो कि अझ एक लाइनले पहिला एमाले बोल्ने यो सभापति हामी
मैले मेरो कुरा राख्नु पाउँदिनँ, को तपाईँले मलाई डिक्टेट गर्ने?
हामीले सभापतिलाई भनेको छौँ नि,
कति मान्छे ए सभापति तपाईँले हामी अरूलाई धम्का जस्तै हामीलाई धम्काउनु पाउँदैन।
यो बैठकमा बोल्न पाइँदैन तपाईँले प्रतिवाद गर्ने, तपाईँले प्रतिवाद गर्ने, बैठकमा बोल्न पाइँदैन, बैठकमा बोल्न पाइन्छ पाइँदैन?
हामी जनताको पक्षमा छौँ, तपाईँले विज्ञप्ति निकाल्दा विज्ञप्तिको पक्षमा हामी बोल्छौँ। एउटा सिम्पल लेखा समितिलाई हामी कसो गर्दै देशको सभापतिलाई
रोकेका त तपाईँले हो नि, प्रतिवाद तपाईँले गरे हो नि, हामीले गरे हो नि।
भ्रष्टाचारको विषयमा हामी बोल्दैछौँ, तपाईँ के हो गरे?
कसो गर्छ? उनीहरूको कुरामा यो सब अरूलाई बोल्ने
होइन, बोल्नै नपाइने त तपाईँले भन्नुहोस्, एमालेका सांसद बाहेक अरूले बोल्न नपाउने भन्नुहोस्, भन्नुहोस् सभापति, त्यसरी हामी बोल्दैनौँ।
होइन, एमाले बोल्दाखेरि कोही बोलेको छ यति अन्याय हुन्छ, हामी सबै सहदिने, ए सरकारको नाममा जे पनि सहदिने।
अब मान्यज्यू, एकजना एकछिन,
होइन, हामीले बोल्न पाउने सबै उहाँहरूलाई
होइन
यसै गर्न अरू एमालेको मात्रै मान्यले बोलाउनु छ, तपाईँ छलफल गर्नु।
हामी बोल्न हामी बोल्दैन, सुन्छौँ मात्र।
दुईपल्ट कसैलाई बोल्न दिने, हामी दुईपल्ट बोल्ने हो।
तपाईँ त यहाँदेखि दिल्लीदेखि सबै ठाउँमा छलफल गरेर अहिले यसलाई समाप्त गर्नु खोजेर समिति बस्छ त
हामी सुन्छौँ, बोल्दैनौँ।
कसैलाई तपाईँलाई दुईपल्ट दियो भने हामी दुईपल्ट बोल्ने हो फेरि।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक
हो, ल ल ल, अगाडि बढ्नु।
होइन।
मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्नु
यस्तो इम्पार्सियलिटी चल्दैन, इम्पार्सियलको लागि कोही होइन, सबै जनताबाट आएको, कोही आकाशबाट आएको होइन, कोही पतालबाट आएको होइन।
मजाले कुरा राख्दैछ यार, उल्टा चोर कोतवालको डाँटे।
एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्नु।
अर्को मानिस अरूले बोल्न पाइँदैन, त्यो रुल गर्नु।
हामी होइन, सुन्नु न, पहिला पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ,
हामी दलको बारेमा कुरा गरिरहेको होइन क्या।
पहिला सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
त्यही कुरा नलिरहनु पर्छ उहाँ।
हामीले त्यो कुरै गर्नु, प्रतिपक्षलाई दिनुपर्छ सिधा भन्नु पर्ने।
हामी चाहिँ होइन, ठिक छ, त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर त भनिहाल्छ।
पहिला पढिदिनु न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँले
त्यही त, तपाईँ बोल्न दिनु
बोल्ने
बोल्नु।
होइन, उहाँको त बोल्ने पालो हो नि, मान्य सभापति, बोल्ने पालो उहाँको हो, रोक्या त तपाईँहरूले हो नि।
बोल्ने पालै छ त, पालै छ नि, उहाँको बोल्ने पालै छ त।
बोल्न पालेमा जम्मै मात्र छम्तिन्छ, यस्तो कहीँ यो त पक्ष।
तपाईँले डिस्टर्ब गर्ने बोल्ने मान्छेलाई तपाईँले रोक्ने।
ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त, तपाईँले मलाई के भनेको? त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो।
अब यो बोल्दाखेरि हामीले त बोल्दैनौँ नि।
तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी।
अमनलाल मोदी, एउटा कुरा भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
नाम चाहिँ पूर्व मन्त्री
अब अरू केही भनौँ?
सभापतिज्यू, मैले फेरि पनि भने कि तसर्थ मेरो भनाइ के भने
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो रोमा बसे, म एमाले भएर यहाँ नाम छ एमाले भने
हो मान्य,
मेरो गम्भीर आपत्ति छ नि, आपत्ति थप बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
होइन, ठिक छ, तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँ बोल्न पाउनुहुन्छ, पाउनुहुन्न त। तपाईँ
यहाँ बसेँ, म लास्टमा आएँ, म यहाँ बसेँ, अनि म यहाँ बस्दाखेरि एमाले बोले भनेर ल पहिला एमाले बोले, अब पढ्न गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि त त्यतापट्टि काङ्ग्रेस त बस्यो नि त।
गोकुलजी, मान्यज्यू छोडिदिनुहोस्, अमनजी बोल्नुहोस्।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने उपसमितिको प्रतिवेदन संयोजकीय पेश गरेपछि पूरक अथवा फरक विचार राख्नेहरूले तत्कालै आफ्नो दृष्टिकोण पनि राख्ने चाहिँ परम्परै हो।
यो बन्द गरिदिनु
त्यस कारणले मान्यज्यूले पहिला बोल्यो भन्ने कुरा चाहिँ जहाँसम्म मान्य गोकुलजीको प्रश्न छ, फरक मत अथवा पूरक मत राख्ने नाताले उहाँले त्यो व्याख्या गर्नु सामान्य प्रक्रिया हो।
अमनजी, मान्यज्यू।
यो कुरा त मैले चाहिँ भनिरहेको छु, उहाँले फरक मत राख्नुभयो या पूरक प्रस्ताव, हामी त्यो कुरामा त्यत्रो आपत्ति नै छैन।